ओके, सबैलाई जय मसीह छ प्रभु येशू ख्रीष्टको नाउँमा। आज भदौको 2 गते भइसकेको छ र हामी बिहानको सङ्गति स्तुति प्रशंसा आराधना गरेर अहिले वचनको समयमा आइपुगेका छौँ। तपाईँहरू सबैलाई धन्यवाद दिन्छु जोडिनु भएको लागि। र आज हामी बिहानको समयमा अयुबको पुस्तक हेर्दैछौँ। अयुबको पुस्तकमा हामीले हेर्दैछौँ, हिजोसम्म हामीले हेऱ्यौँ 24 अध्यायसम्म। आज हामी हेर्नेछौँ 25 अध्याय र 26 अध्यायलाई हामीले हेर्नेछौँ। र आज मैले लिएको छु 26 अध्यायको 14 पद। 26 अध्यायको 14 पदलाई हामी हेर्नेछौँ। तपाईँहरूलाई हाइलाइट गर्नु होला बाइबलमा। 26 अध्यायको 14औं पदलाई हामीले हेरेका छौँ। 14औं पदमा यसरी लेखिएको छ, यी त उहाँको शक्तिको एक छेउ मात्र हुन्, हामीले सुन्ने उहाँको मधुर स्वर कति मधुरो छ, अब तब उहाँको शक्तिको गर्जन कसले बुझ्न सक्छ र? चस्मा चेन्ज गर्नुपर्छ। म फेरि पनि पढेर सुनाउँछु। यी त उहाँको शक्तिको एक छेउ मात्र हुन्, हामीले सुन्ने उहाँको मधुर स्वर कति मधुरो छ, तब उहाँको शक्तिको वर्णन कसले बुझ्न सक्छ र? परमेश्वरको वचन पढाइमा आशिष मिलेको होस्। यहाँनिर हामीले अहिलेसम्म आइपुग्दाखेरि अयुब र उसका तीनजना साथी चारजना मिलेर अयुबको कष्टको समयमा उनीहरू छलफल गरिराखेका छन्। यो छलफल चाहिँ अर्को भाषामा भन्दाखेरि शास्त्र पनि भन्दछ। शास्त्रमा तर्क वितर्क गर्ने, परमेश्वरको बारेमा तर्क वितर्क गर्ने। अनि उसको अयुबको साथीहरूले भन्दछन्, अनि अयुबले जवाब दिँदछ, अर्को साथीले भन्दछ, जवाब दिँदछ अयुबले, अर्को साथीले बोल्दछ, जवाब दिँदछ अयुबले। अनि उसका तीनजना साथीहरू मध्ये दुईजनाले तीन तीन चोटि बोलिसके र तिनै तिनैचोटि अयुबले जवाब दिइसकेको अवस्था छ। अब बिल्दद भन्ने व्यक्तिले अन्तिममा उसले बोल्दछ, अब उसको पालो तेस्रोचोटि बोल्नेछ। अनि बिल्दद भन्ने व्यक्तिले बोलेको कुराहरू यहाँ देखिएको छ 25 अध्यायमा। र हामीले विचार गर्नुपर्ने कुरा के छ भने अयुबले कति कुराहरू बोलेको छ, केही कुराहरू अयुबले अलिकति आफू निर्दोष मात्रै हुँ, मैले केही गल्ती गरेको छैन, म निर्दोष मात्रै हुँ भनेर भनिराखेको एउटा अवस्था छ। र यही कुरालाई लिएर अरू साथीहरूले जवाब दिन्छन्, तर अरू साथीहरूले झन् ऊमाथि बढी नै आरोपहरू लगाउँदछन्। अनि यी कुराहरूको टसमस त्यहाँ कोही पनि भएको छैन। र अन्त्यमा अब बिल्ददले पनि भन्दछ, यो शास्त्रको बारेमा, परमेश्वरको बारेमा र समसामयिक विषयवस्तुको लाई आधारित भएर उनीहरूले जुन प्रकारको वाद विवाद गरिराखेका छन्, त्यो वाद विवादको अन्त्यमा बिल्ददको प्रत्युत्तर यसरी आएको छ। अयुबले बोलेका कुराहरूलाई लिएर उसलाई के भएको छ त बिल्ददलाई भन्दाखेरि एकदमै उसलाई एक किसिमले रिस पनि उठेको छ थोरै थोरै, र अगाडि पनि त्यही अलिकति भय भएर अलिकति के भन्छ क्रोधित पनि भएको छ। र किनभने आफूले भनेको कुरा मानिराखेको छैन अयुबले, र अयुबले भनेको कुरा उनीहरू मानिरहेका छैन, दुईजनाको बिचमा तानातान भइरहेको छ। अनि आज हामी पनि कतिजना पास्टरहरू अथवा अगुवाहरू परमेश्वरको बारेमा छलफल गऱ्यौँ भने आफ्नै मात्रै कुराहरू तानातान गर्न पनि लाग्छौँ। अनि शास्त्रमा के छ भनेदेखि लेखियो कुरा एउटा छ, त्यो शास्त्रको कुरो बताउँदै अनि आफ्नो कुराहरू बताउँदै आफ्नो ज्ञानबाट त्यो शास्त्रलाई व्याख्या गर्दै हामी अगाडि बढ्दछौँ। र अनि के हुन्छ, अगुवाहरूको बिचमा के हुन्छ भने खटपटी हुन सुरु गर्दछ शास्त्रको कुरालाई लिएर। तर नेपालमा त्यस्तो साह्रो चाहिँ त्यस्तो देखिँदैन शास्त्रको कुरालाई लिएर खटपटी भएको, तर पैसाको कुरालाई लिएर चाहिँ धेरै खटपटी हुन्छ नेपालमा। पैसा पायो भने अगुवाहरू पनि झप्प पारिहाल्ने, पास्टरहरू पनि झप्प पारिहाल्ने, नदिन पाए हुन्थ्यो भन्ने किसिमको मनमा आइहाल्छ। अनि त्यसले गर्दा खटपटी हुन्छ भएको अहिलेसम्मको रेकर्डमा हामीले फेला पारेका छौँ। त्यो पनि एक किसिमको अशास्त्रीय कुरा हो, अबाइबलीय कुरा हो। जति भेटीहरू आउनुपर्ने हो त्यो भेटीहरूको पारदर्शिता नहुने, भेटीहरू टाइममा नबुझाउने, भेटीहरू चाहिँ आफै प्रयोग गर्ने, यस्ता कुराहरू धेरै चर्चहरूमा छन्। र यस्तै कुराहरूले चर्चहरूमा स्थायी रूपले मनमुटाव भइरहन्छ। तर यहाँनिर त्यो पैसाको कुरा होइन, यहाँनिर चाहिँ के छ भने शास्त्रको कुराहरू छ। यहाँनिर अयुबले भनेको कुरा अरू साथीहरूले अरू साथीहरूले त्यति धेरै सबै कुरालाई एग्री गर्न सकेका छैनन्। तर कतिपय साथीहरूले भनेको कुरा धेरै जसो अयुबले मानिराखेको छ अवस्था छैन। उनीहरू शास्त्रमा परमेश्वरको बारेमा अयुबको अवस्था किन भयो त्यो भन्ने बारेमा उनीहरूको त्यहाँ नै ध्यान केन्द्रित गरेर छलफल गरिराखेका छन्। र यही विषयमा अयुबले जवाब दिइराखेको अवस्था छ। र अयुबले भन्दछ यहाँ अगाडिपट्टि अयुबले अगाडिपट्टि 24 अध्यायसम्म भनेको छ परमेश्वर कति महान हुनुहुन्छ भनेर अयुबले परमेश्वरको बारेमा बताइराखेको छ। अघि भजन सङ्ग्रह 91 भनेको जस्तो परमेश्वर साह्रै सर्वशक्तिमान हुनुहुन्छ, म निर्दोष भए तापनि उहाँले के के गर्न खोजेको हो भनेर उसले त्यो किसिमको कुरा गर्दा, म निर्दोष छु, मैले केही गल्ती गरेको छैन, तर पनि परमेश्वरले म माथि के गरे हो, तर परमेश्वर त साह्रै शक्तिशाली हुनुहुन्छ भनेर भनिराखेको अवस्थामा अनि त्यो कुरा अरूहरूले पनि स्वीकार गर्दैछन् र बिल्ददले पनि त्यही कुरालाई यहाँ आएर सपोर्ट गरेर भन्दछ। र 2 देखि 3 सम्म तपाईँले त्यहाँ हेर्नुभयो भनेदेखि अनि बिल्ददमा के छ भने अलिक क्रोध आएको छ। क्रोध भएर, क्रोधित भएर भनेको उसको मुड यहाँ विचार गर्दाखेरि ऊ अलिक क्रोधित भएर भनिराखेको छ। र उसले परमेश्वर कति महान हुनुहुन्छ भन्ने बारेमा उसले बताएको छ। अनि भन्दछ के उनका फौज गर्न सकिन्छ र भनेको परमेश्वरका फौज गर्न सकिन्छ र कसमाथि उहाँको ज्योति उदाउँदैन र। अनि यो किसिमले भन्नुको मतलब उहाँ कति महान हुनुहुन्छ, कति विशाल हुनुहुन्छ भन्ने बारेमा उसले बताउँदछ। जुन कुरा अयुबका अरू साथीहरूले पनि हो भनिसकेका छन् अनि त्यसो अयुबले पनि आमेन भनिसकेको छ। त्यही कुरालाई योभन्दा अगाडि जुन छलफलमा परमेश्वरको महानताको बारेमा जुन कुरा बोलिएको छ त्यही कुरालाई यहाँ बिल्दादले रिपिट गरेको हामी पाउँदछौँ। अनि उसले पनि परमेश्वरले बोलेको कुरामाथि अरूहरूले पनि स्वीकृति दिएको कुराहरू हामी पाउँदछौँ, हो भनेर टाउको हल्लाएछ। अनि अयुबले तल भन्दै जान्छ कि के भन्छ भनेदेखि मानिस चाहिँ के हो त परमेश्वरको अगाडि। हामी 4मा हेर्ने हो भनेदेखि उसले के भनेर परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी हुन सक्छ र अथवा स्त्रीबाट जन्मेको मानिस कसरी निर्दोष हुन सक्छ र। यहाँनिर टेन्सन के भइरहेको छ के भन्छ बिल्दादलाई भने अयुबले जहिले पनि प्रायः जसो के भनिरहेछ भनेदेखि म निर्दोष छु, म निर्दोष छु, तर परमेश्वरले म माथि अत्याचार गरिरहनु भएको छ भनेर उसले भनिरहेको छ। र भन्दछ परमेश्वर चाहिँ दोषी हुने, तिमी चाहिँ निर्दोषी हुने। मानिस चाहिँ जाति, कुन चाहिँ मानिस जाति परमेश्वरको नजरमा निर्दोषी छ र आफूलाई निर्दोषी भन्ने बारेमा उसले त्यहाँ भनिराखेको छ। र त्यसपछि आएर उसले प्रश्न गरिरहेको छ मानिसहरूको अवस्थाको बारेमा। मानिसहरू कहाँ ठुला मान्छे हुन् र मानिसहरूको कहाँ महानता छ र परमेश्वरको महानता छ त। परमेश्वरको दोष कसको के कति भनेर परमेश्वरले हेर्नुहुन्छ, देख्नुहुन्छ। तपाईँ हामी त कसरी देख्न सक्छौँ र? अनि परमेश्वर मान्छे भन्दा यहाँ 5 देखि 6 मा के भन्छ, परमेश्वर मान्छे भन्दा के हुनुहुन्छ? महान हुनुहुन्छ। अनि भन्दछ परमेश्वरको नजरमा चम्किलो जुन पनि धमिलो हुँदछ त्यति चहकिलो हुनुहुन्छ परमेश्वर। भनेपछि उहाँको लागि त मानिस भनेको त के पनि होइन, नथिङ। त मान्छेले जानेर नजानेर केही काम गल्ती गरिराखेको हुन्छ त त्यो परमेश्वरले हेर्नुहुन्छ।
त्यो तिमी अयुबले जानेर नजानेर गल्ती गरिसकेको हुन सक्छ, निर्दोष छु भनेर नभन्न, दोषी नै हुन सक्छ। अनि यहाँनिर आएर बिल्ददले भनेको कुरा सही छ है। वास्तवमा भन्ने हो भने अयुबले पनि कति कुराहरू दोष गरेको हुन सक्छ नि, हुन सक्दैन भनेर ग्यारेन्टी त हामी गर्न सक्दैनौँ। त्यो दोष भनेको के हो त भन्दाखेरि उसले नजानेर गरेको दोष, त्यो दोष भनेको के त भन्दा मान्छेले गर्ने जुन पाप स्वभाव हुन्छ त्यो स्वभाव त हुन्छ नि मान्छेमा। त्यसैले त्यो दोष के हो त भन्ने कुरा साथीहरूलाई थाहा छैन, तर अयुबलाई र परमेश्वरलाई थाहा छ नि भन्ने कुरालाई यहाँ बिल्ददले के भन्दा फोकस गरिराखेको छ। र यहाँनिर आएर परमेश्वरको बारेमा अब जब बिल्ददले परमेश्वरको महानताको बारेमा भन्दछ, तब फेरि अयुबले पनि 26 अध्यायमा बोल्न सुरु गर्दछ। अनि अयुबले 26 अध्यायमा बोल्न सुरु गर्दछ। बिल्ददको भनाइमा उसले भन्दछ र उसलाई साथीहरू समेतलाई, तिनैजना साथीहरू समेतलाई, त्यहाँ अर्को मानिस पनि हुन्छ, उसको श्रीमती पनि छ होला, अरू पनि साथी पनि छन् होला, तर तीहरूमध्ये अरू सबै सुन्नेहरू छन् त्यहाँ, तर चाहिँ के भनेदेखि बोल्ने चाहिँ ती चारजना मात्रै छन्, सुन्नेहरू मात्रै छन्। र अब अरू साथीहरू समेतलाई यहाँ भन्दछ, अरू साथी समेतलाई उसले भनिराखेको अवस्था छ। र अयुबले के भन्दछ 26 अध्यायमा हामी हेऱ्यौँ भने त्यहाँ के भनेको छ भनेदेखि तपाईँहरूले मलाई सहायता गर्नुभयो, व्यावहारिक रूपमा तपाईँहरूले भनेको कुरा, तपाईँले दिएको सल्लाहलाई व्यावहारिक रूपमा अभ्यास गर्न सक्ने सहायता मलाई गर्नुभयो, मलाई त्यस्तो सल्लाह दिनुभयो त भनेर उसले प्रश्न सोध्दछ अयुबले अब साथीहरूलाई। अनि उसले भन्दछ, के भन्दछ 3मा, के बुद्धि नभएका मानिसलाई तपाईँले के सल्लाह दिनुभयो अनि तपाईँले कुन ठुलो अन्तर्ज्ञान प्रदर्शन गर्नुभयो? हेर्नुहोस् है, भनेको मतलब यहाँनिर अयुबले पनि अलिअलि के भन्छ खुट्टा अलिअलि छोड्दै जस्तो म महसुस गरिरहेको छु। किनभने अयुबले भन्छ तपाईँहरूको ज्ञान चाहिँ के ज्ञान छ र मलाई सिकाउने? तपाईँले मलाई ज्ञान नभएको मान्छे भन्नुहुन्छ भनेदेखि तपाईँ चाहिँ कत्रो ज्ञान लिएर मलाई सिकाउँदै हुनुहुन्छ र के चाहिँ ज्ञान तपाईँले प्रदर्शन गर्नुभयो, कुन चाहिँ ठुलो अन्तर्ज्ञान तपाईँले मलाई देखाउनु भयो र तपाईँले के सहायता गर्नुभयो र मलाई, म यस्तो अवस्थामा भएको मानिसलाई? अयुबले अनि त्यहाँनिर प्रतिवाद गर्दैछ, प्रश्न सोध्दैछ साथीहरूलाई, तपाईँले मलाई के सहायता गर्नुभयो र तपाईँ आएर मलाई के चाहिँ सहायता पुग्यो र के चाहिँ ज्ञान तपाईँले मैले नजानेको कुरा सिकाउनु भयो र भनेर त्यहाँ चाहिँ के भन्ने अयुबले भनिराखेको अवस्था छ। यहाँ कतिपय हामी विचार गर्छौँ भनेदेखि जस्तोसुकै धार्मिक मान्छे हुँ भने पनि कति न कति बेलामा गल्ती चाहिँ भइहाल्दछ। र यहाँसम्म हामी आउँदाखेरि अयुबले पनि कतिपय कुराहरू आफू नै धर्मी हुँ, आफू नै निर्दोषी हुँ भनेर उसले जिद्दी गरिराखेको छ। हो त्यो कुरा, ऊ धर्मी पनि हो, निर्दोषी पनि हो, हामीलाई थाहा छ त्यो कुरा। परमेश्वर र शैतानको कारणबाट उसलाई गाह्रो परिरहेछ, हो त्यो कुरा थाहा छ। तर पनि धर्मी मानिस भए तापनि जो धर्मी मानिस हो उसले त आफूले होला मैले सायद गल्ती गरेँ, पश्चाताप गर्नुपर्ने, पश्चाताप पनि गरिराखेको छ। तर उसले यो कुरा पनि भनिरहेको छ म निर्दोष छु। निर्दोष पनि ऊ छ, निर्दोष पनि ऊ छ, धर्मी पनि छ, हो ठिक छ। तर धर्मी र निर्दोष भएको मानिसले के भन्नु पर्छ भन्दाखेरि भने मैले नजानेर पनि गल्ती गरेको होला भनेर दोषी छु भनेर भन्नु स्वीकार, उसले स्वीकार पनि गरेको छ कतिपय केसमा। तर जति स्वीकार गरेर चाहिँ प्रभुमा घुँडा टेक्नु पर्ने हो त्यति भएन भन्ने किसिमको चाहिँ त्यहाँ के भनेदेखि डिस्कस परिरहेछ। अनि त्यो डिस्कस परेको अवस्थामा छ र अनि भन्दछ अयुबले तपाईँले मलाई कति नै सहायता गर्नुभयो र, त्यही कुरो भन्दैछ, कति नै सहायता गर्नुभयो र मलाई, सहायता खै त तपाईँले गरेको, कति नै तपाईँको मभन्दा जान्ने हुनुहुन्छ जस्तो कुरा गर्नुहुन्छ, तर तपाईँको कुन चाहिँ ठुलो कुन चाहिँ नयाँ अन्तर्ज्ञान ल्याएर मलाई सिकाउनु भयो त भनेको मतलब त्यो त केही सिकाएको छैन तपाईँहरूले, अनि तपाईँले मलाई सिकाउनु पर्ने त होइन रहेछ नि त, किन तपाईँहरू बकबक गरिरहनु भएको भन्ने कुराहरू चाहिँ यहाँ भइराखेको त्यो मुडमा कुरा भइरहेछ। र त्यस्तै गरिकन फेरि अयुबले निरन्तर भन्दै जान्छ 3 र 4 मा के भन्छ, के तपाईँले मलाई अथवा अरू कसैलाई तपाईँको बुद्धिबाट सहायता गर्नुभयो त? तपाईँको कुन चाहिँ बुद्धिबाट मलाई सहायता गर्नुभयो, तपाईँ मलाई बताउनुहोस् कुन चाहिँ बुद्धिबाट तपाईँले मलाई सहायता गर्नुभयो? अब यहाँ अघि भनेको जस्तो यस्ता तपाईँलाई कसले उक्सायो भने तपाईँको मुखबाट कसको आत्माले बोल्यो? अब हेर्नुहोस् है, उसले अब कतातिर लगिराखेको छ कुरा भन्दाखेरि तपाईँहरूले मसँग बोलेको कुरा परमेश्वरको आत्माबाट बोलेको हो र? त्यसरी भन्दैछ। तपाईँको मुखबाट मलाई भनेको कुराहरू कसको आत्माबाट बोल्नुभयो? न तपाईँ परमेश्वर विरुद्धको आत्माबाट चलिरहनु भएको छ कि भनेको मतलब शैतानिक आत्माबाट चलेर तपाईँ बोले हो कि म माथि मेरो उप भएर चाहिँ उसले त्यसरी इन्डाइरेक्ट रूपमा अनि सांसारिक आत्मातिर उसले शैतानिक आत्माले काम गरेको छ कि तपाईँहरूलाई भनेर उसले चाहिँ के गर्छ, शङ्का गर्दछ अनि भन्दछ कुन आत्माबाट तपाईँ परमेश्वरले, कुन आत्माले तपाईँको मुखबाट कुन आत्माले बोल्दैछ? परमेश्वरको आत्माले त होइन भन्ने अर्थ यहाँ लाग्दैछ। र उसले त्यहाँ उनीहरूलाई च्यालेन्जिङ गर्दैछ, चेतावनी दिँदैछ, असल प्रकारले बोल्नुहोस्, असल कुराहरू बोल्नुहोस्, बुद्धिमानी भएर बोल्नुहोस् र परमेश्वरको डर भरमा रहेर बोल्नुहोस्। म त निर्दोष छु नि, म निर्दोष छु भने मलाई त्यही अनुसारको व्यवहार गर्नुहोस्। तर अरू साथीले भन्छ तपाईँ त पुरै निर्दोष कसरी हुनुहुन्छ? सबैको कुरा त्यहाँ डिस्कस परिरहेको अवस्था छ। यहाँसम्म आइपुग्दाखेरि फेरि पनि यहाँ कुरा के भइरहेछ भनेदेखि अनि तर तल गएर अयुबले के गर्छ भनेदेखि परमेश्वरको के गर्छ, प्रशंसा गर्न थाल्दछ। अब परमेश्वरको प्रशंसा गर्न थाल्दछ र परमेश्वरको शक्ति कति छ त भन्ने बारेमा उसले व्याख्या गर्न सुरु गर्दछ। परमेश्वरको शक्ति, परमेश्वर शक्तिशाली हुनुहुन्छ। 5 देखि 13 सम्मको कुराहरूले के जनाउँछ भनेदेखि परमेश्वरको शक्तिको बारेमा, परमेश्वर यो जति जगतमा जति बनेका कुराहरू छन् परमेश्वरले बनाउनु भयो, ती परमेश्वरले बनाएका कुराहरूमध्ये कुनै पनि कुराहरू परमेश्वर जति शक्तिशाली हुनै सक्दैन। ती सबैमाथि परमेश्वरको कन्ट्रोल छ, नियन्त्रण छ, शक्ति छ भनेर चाहिँ उसले भनिराखेको अवस्था छ। र यहाँनिर आएर के भनिराखेको छ भनेदेखि परमेश्वरको शक्तिको बारेमा मरेकाहरूका आत्मा गहिरो वेदनामा छन्, पानी मुनि भएकाहरू त्यहाँका बासिन्दाहरू सबैलाई त्रासले छाएको छ। मृत्यु परमेश्वरको अघि नाङ्गो छ र विनाश उदाङ्गै भएको छ। भनेको मतलब के भनेदेखि परमेश्वरको अगाडि कसैको पनि केही सिप लाग्दैन, परमेश्वरको अगाडि सबै कमजोरै कमजोर छन्। यहाँ को को कमजोर छन्? मरेका आत्माहरू कमजोर छन्, त्यसपछि आएर त्यहाँ भएका सबै भएका मृत्यु कमजोर छ, त्यस्तै गरिकन विनाश गर्ने आत्मा कमजोर छ। यो सारा संसारमा भएका जति वस्तुहरू छन् सबै कमजोर छन्, सबै शक्तिहरू कमजोर छन्। त्यस्तै गरिकन अनि बादलको थुप्रोमा बन्द गरिराख्न सक्नुहुन्छ, पानीलाई बादलको थुप्रोमा, अनि त्यसरी तैपनि उनीहरू उहाँको परमेश्वरको आदेश पालना गर्दछन्, बिना आदेश उनीहरू त्यहाँबाट चलमलाउँदैन। यति शक्तिशाली भनेपछि ग्राभिटीलाई पनि परमेश्वरले च्यालेन्ज गर्न सक्नुहुन्छ। भनेको कुनै चिज माथि छ भने तल खस्छ नि, त्यसलाई रोक्न त सकिँदैन, तर परमेश्वरले त्यसलाई पनि के गर्नुहुन्छ, उल्टो पारिदिन सक्नुहुन्छ भनेर यहाँ चाहिँ भनिरहेको छ। किनभने आकाशमा माथि बादल छ, बादलमा टन्न पानी छ भने त्यो त पृथ्वीमा खस्छ खस्छ, तर परमेश्वरले त्यसलाई नखस भन्यो भने त्यहाँ जति गरुङ्गो भएर बसे पनि चुप लाएर बस्ने भयो। यसको अर्थ के भने त्यो त खस्छै खस्छ नि होइन, तर खस्दैन भनेर यहाँ भन्नुको मतलब के, परमेश्वरमा त्यस्तो पावर छ भनेको, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर सिकाउँदैछ। त्यो कुरो चाहिँ हामी के कहाँबाट हेर्न सक्छौँ भने प्रभु येशूको 40औं दिनमा जुन प्रभु येशू 40 दिनसम्म रहेर 40औं दिनमा प्रभु येशू चाहिँ के गर्नुभयो त भन्दाखेरि अनि स्वर्गमा उक्लेर जानुभयो। कुनै पनि व्यक्ति तपाईँ विचार गर्नुहोस्, पृथ्वीबाट कुनै पनि व्यक्ति अथवा कुनै पनि ढुङ्गो अथवा कुनै पनि काठ अथवा बाँस अथवा मान्छे सिधै माथि उक्लेर कोही पनि जान सक्दैन। हो, रकेट जान्छ, प्लेन जान्छ आदि इत्यादि, त्यो त पावरले जान्छ, उसको भित्र पेट्रोल हुन्छ, के हुन्छ, इन्जिन हुन्छ, त्यो इन्जिनले गर्दा हो।
तर कोही पनि मान्छे सरर केही पनि नलिकन माथि उक्लिन सक्दै सक्दैन। त्यो असम्भव कुरा हो, त्यो कसैले बनाउन सक्दैन। कुनै पनि त्यस्तो वैज्ञानिक छैन अहिलेसम्म जन्मेको, र अबका वर्षहरूमा पनि कहिल्यै पनि त्यस्तो वैज्ञानिक जन्मिनेवाला छैन जसले टक्क उभिएको केही पनि नलिकन टक्क कुनै डिभाइस, कुनै सिस्टम, कुनै मेसिन त्यस्तो कुनै किसिमको नलिकन टक्क एउटा चाहिँ फगत एकजना मान्छेलाई सरर माथि उडाएर चन्द्रमा पुर्याउन सकोस्। त्यो कोही पनि छैन, थिएन, छैन, हुनेवाला पनि छैन। त त्यसको मतलब के हो त भन्दा कोही पनि त्यो काम गर्न सक्दैन। तर परमेश्वरले त्यो काम गरेर देखाउनु भयो। के काम गरेर देखाउनु? प्रभु येशू त सरर माथि के उहाँको पखेटा थियो? के उहाँको शरीरमा इन्जिन हालेको थियो? के उहाँ प्लेनमा चढ्नु भएको थियो? के उहाँलाई कसैले ठेलेको थियो? के उहाँलाई कसैले तानेको थियो? अनि उहाँ माथि जाँदा त्यो तल पृथ्वीले चाहिँ तल किन तानेन त? तपाईँ माथि उफ्रिँदाखेरि अलिकति पनि उफ्रिनु, थोरै उफ्रिन्छ, तल भुइँमा टेक्न आइपुगिहाल्छ। अनि यसको मतलब यहाँनिर के भनेको छ भने परमेश्वर त्यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ भनेर यहाँ चाहिँ के भने अयुबले एकदम परमेश्वरको शक्तिलाई देखाएर के गरेको छ भन्दाखेरि प्रशंसा गरेको छ, एकदमै प्रशंसा गरेको छ। र यहाँनिर आएर 2 सामुएल 22:5-15 सम्म तपाईँले हेर्नुभयो भने पनि त्यही कुरा देखिन्छ। परमेश्वर महाशक्तिशाली हुनुहुन्छ भनेर देखिएको छ। त्यस्तै गरी भजन सङ्ग्रहको 88:6 देखि तपाईँले हेर्नुभयो भने पनि यही कुरा भनिएको छ, परमेश्वर एकदमै शक्तिशाली हुनुहुन्छ, उहाँको शक्तिमा कसैको पनि शक्तिलाई दाँज्न सक्दैन। त्यस्तै गरिकन अयुबकै 10:21-22 सम्म पनि तपाईँले हेर्नुभयो भने परमेश्वरको शक्ति कति धेरै छ, नाप्नै नसकिने शक्ति छ भनेर पनि भनिएको छ। अनि त्यस्तै गरिकन प्रकाशको पुस्तकमा पनि 9:11 तपाईँले हेर्नुभयो भने त्यहाँ पनि परमेश्वरको शक्तिको बारेमा कुरा गरिएको छ। परमेश्वरको शक्तिको बारेमा, परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भनेर त्यहाँ कुरा गरिएको छ। यहाँ 13मा हामी तपाईँले हेर्नुभयो भने यसरी लेखिएको छ, उहाँको सासमा आकाश सफा भयो, वेगले भागिरहेको सर्पलाई उहाँको हातले छेड्नुभयो। उहाँ कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा, उहाँले एकचोटि सास फुकिदिनु भयो भने आकाश सफा हुन्छ। उहाँले एकचोटि सास फु गरेर फुकिदिनु भयो भने यो यस्तो धुम्म लागेको आकाश, यहाँको बादलहरू सबै कता जान्छ कता जान्छ, आफ्नो बाटो लाग्छ, आकाश सफा भइहाल्छ। अनि त्यस्तै गरिकन उहाँले के गर्नुहुन्छ भने त्यो भागिरहेको सर्पलाई के गर्नुहुन्छ त भन्दा भागिरहेको सर्पलाई उहाँको हातले छेड्नुहुन्छ, छेडिदिनुहुन्छ। अब यी दुईटा कुराहरू तपाईँले हेर्नुहोस्, यो के भनिएको भनेदेखि परमेश्वरको शक्ति देखाएको। परमेश्वरको शक्ति चाहिँ कहाँ देखियो त खै? परमेश्वरले चाहिँ आकाश के भन्छ, आकाशमा भएको बादललाई पनि फुकिदिनु भयो भने भाग्छ, हट्छ, आकाश खुल्छ भनेको छ, खै त खुलेको भन्दाखेरि परमेश्वरले त्यही कुरा देखाउनु भएको छ, म त्यो गर्छु, म त्यति शक्तिशाली छु, म त्यो गर्छु, तिमीहरू गर्न सक्दैनौ भनेर देखाउँदै हुनुहुन्छ। त्यो प्र्याक्टिकल देखाउनको लागि परमेश्वरले पर्ख न भनेर अनि प्रभु येशू भएर आएपछि अनि प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि आँधीलाई पनि चुप लाग भन्नुभयो, चुप लागिहाल्यो, लागेन। आँधीलाई पनि परमेश्वर प्रभु येशूले भन्नुभयो चुप भनेपछि चुप लागिहाल्यो। परमेश्वरलाई सब अब शक्ति भनेको अर्को शैतानिक शक्ति ठुलो शक्ति हो। परमेश्वर प्रभु येशूले भन्नुभयो, यता पुरानो नियममा भनेको छ परमेश्वर पिताले यस्तो सबै शक्ति नष्ट के शक्ति छ उहाँमा। अब यहाँनिर भनिएको छ भागिरहेको सर्पलाई पनि छेड्ने भनेर कुरा गरिएको छ। भनेको मतलब के त भन्दाखेरि तपाईँले हेर्नुभयो भनेदेखि यो कुराहरू यहाँ पनि लेखिएको छ। यशैया 5:9 र भजन सङ्ग्रह 89:8-10, त्यस्तै गरी उत्पत्तिको 1:1 1:1-2, त्यस्तै गरिकन उत्पत्तिकै 3 अध्याय पुरै, अनि त्यो प्रकाशको 12 अध्याय र 13 अध्याय। त्यसपछि यशैयाको पुस्तकमा पनि हेर्नुभयो भने 57:20 अनि मर्कुसको 4 अध्यायको 39 र प्रकाशको 21 अध्यायको 1 लगायतका पदहरूमा के भनिएको छ भने परमेश्वरले आँधीलाई शान्त पार्न सक्नुहुन्छ, भागिरहेको के भन्छ सर्पेन्ट भनेपछि त्यो चाहिँ के सर्पलाई छेड्न सक्नुहुन्छ। सर्पलाई छेड्न सक्नु भनेको त्यहाँ चाहिँ के भनिएको छ भने पुरानो सर्प भनिएको छ। यहाँ चाहिँ एन्सेन्ट सर्पेन्ट भन्छ इङ्ग्लिसमा। एन्सेन्ट सर्पेन्ट भनेको चाहिँ पुरानो सर्प। पुरानो सर्प भनेको चाहिँ के भने आदम र हब्बाको पालाको सर्प। त्यो सर्प भनेको चाहिँ शैतानिक सर्प। अनि परमेश्वरले यस्तो शैतान भागिरहेको छ भने पनि छेडिदिनुहुन्छ, त्यति लामो हातले छेडिदिनुहुन्छ। लामो हात भनेको परमेश्वरको हात लामो छ भनेको होइन, परमेश्वरको त हातै छ। परमेश्वर हात छ र थोरै, परमेश्वरको त हातै छैन। किन यहाँ हात हात भन्दछ त भन्दा हामीलाई बुझाउन सजिलो होस् भन्नको लागि। अनि तपाईँले विचार गर्नुहोस्, तपाईँले यो ओल्लो घरबाट पल्लो घरमा, ओल्लो घरबाट पल्लो घरमा केही कुरा छुनु पर्यो अथवा केही गर्नु पर्यो भनेदेखि तपाईँ हात लामो पार्न सक्नुहुन्छ र? सक्नुहुन्न। त्यो भने त हात त जति एक हात छ एकै हात त छ, त्योभन्दा बढी त छैन। तपाईँको शक्ति छैन रहेछ। यसको मतलब हातमा शक्ति। त्यही भएर हामीले या हो भनेको योभन्दा अगाडि भनेपछि हातका कुराहरू दिएको छ। युज, युड हे या हे भने वा हे भनेर भने त युड भनेपछि हातको शक्ति भनेको मतलब त्यही हो। भनेको मतलब जे मानिसले आफ्नो शक्ति देखाउनको लागि पहिला हातै उठाउँछ होइन, लेख्नेले पनि कलमै उठाउँछ, हातै उठाउँछ, अनि पहिला त हातै उठाउनु पर्यो धेरै जसो। त्यही भएर हामीलाई बुझ्ने किसिमले यहाँ भनिएको कुरा भने परमेश्वरको आफ्नो हातले त्यो गर्न सक्नुहुन्छ भनेको मतलब परमेश्वरको त्यो शक्तिले त्यो गर्छ भने, हातले गर्छ भनेको होइन, यहाँनिर त्यो बुझ्नुपर्छ। परमेश्वरको शक्तिले के गर्छ भनेदेखि त्यो भागिरहेको, कहाँ भागेर उहाँ ऊ यहाँबाट भागेर इन्डिया पुगिसकेको रहेछ त्यो शैतान, यहाँबाट हात तेर्स्याएर परमेश्वर छ्वास छोइदियो भने घोचिन्छ भनेको है। त्यति लामो कहाँ छ र भनेको, हातै त छैन। तर परमेश्वरको शक्तिले गर्दाखेरि त्यो उहाँले त्यो गर्न सक्नुहुन्छ, छेड्नुहुन्छ भनेर चाहिँ यहाँ भनिएको। यहाँ भन्न खोजिएको कुरा के भनेदेखि अयुबले के भनिरहेछ भने शक्ति चाहिँ परमेश्वरशाली हुनुहुन्छ है एकदमै, यसमा एकदम विवादै छैन। र उहाँलाई हामीले के गर्नु पर्दछ, एकदम धन्यवाद दिनु पर्दछ भनेर उसले एकदम परमेश्वरको गुणगान गाइराखेको अवस्था छ। अनि त्यो कुरामा अरू सबैजना आमेन नै भनिराख्ने अवस्था छ। र यहाँ फेरि पनि भनिराखेको छ, अयुबले भनिरहेछ 14मा के भनेको छ, अहिले हामीले लिएको जुन पद हो, त्यसैले अयुबले लास्टमा के भन्छ त भन्दाखेरि यी त उहाँको शक्तिको एक छेउ मात्र हुन्। अहिले हामीले भनेको जति शक्तिहरू छन् नि, यहाँ मैले कति छुटाएको पनि छु, तपाईँले हेर्नु कति शक्तिहरू छन्। अनि यहाँ मैले दिएको पदमा लेखिएका शक्तिहरू पनि कति, यी जम्मै शक्तिहरू त परमेश्वरको लागि केही पनि एउटा छेउ मात्रै हो, एउटा छेउ मात्र हो। हामीले सुन्ने उहाँको मधुर स्वर कति मधुरो छ, तब उहाँको शक्तिको गर्जन कसले बुझ्न सक्छ र? उहाँको स्वर हामी सुन्न कति मधुरो, हामीलाई सुन्नलाई कति गाह्रो परिरहेछ, तर उहाँले सानो स्वरमा पनि बोल्न सक्नुहुन्छ। हामी ठुलो स्वरमा उहाँले कराउनु हो भनेदेखि हामी सबै तहस नहस पनि हुन सक्छौँ भन्न खोजेको। उहाँको स्वरमा पनि शक्ति छ, उहाँको हातमा पनि शक्ति छ, उहाँले जे गर्नुहुन्छ त्यो शक्तिशाली हुँदछ। त्यसैले गर्दाखेरि यहाँ के भनिएको छ भने उहाँलाई कसले बुझ्न सक्छ र? कसैले बुझ्न सक्दैन। अनि यहाँनिर आएर अयुबले परमेश्वरको महिमा गरिराखेको अवस्था छ, प्रशंसा गरिरहेको छ। उहाँ जस्तो को छ र? उहाँ जस्तो तपाईँ पनि हुनुहुन्न, तपाईँले उहाँले जस्तै मलाई सल्लाह दिन सक्नुहुन्न, उहाँ नै सर्वशक्तिमान हुनुहुन्छ। हामीले उहाँको स्वर हामीले मधुरो सुनेका छौँ, तर उहाँको एकदमै के भनेदेखि शक्ति धेरै छ। अनि एउटा कुरा म के भन्छु भनेदेखि उहाँ परमेश्वर, अनि मोसालाई भन्नुभयो परमेश्वरले, जो हामीले योभन्दा अगाडि पनि छलफल गऱ्यौँ, मोसालाई भन्नुभयो, मोसाले म तपाईँलाई हेर्छु न भन्दाखेरि उहाँले तपाईँले मलाई हेरिस् भने त मानव जातिले हेर्न सक्दैन, खतम हुन्छ, म त्यति धेरै महान छु। अनि तपाईँले अहिलेसम्म हेर्न नसकेको कुरा यत्रो सारा संसार हेर्न सक्ने आँखाले एउटा परमेश्वरलाई, कत्र कत्र फिल्ममा हामी भूतहरू हेर्छौँ, डरलाग्दो कुराहरू हेर्छौँ, के हेर्छौँ, हाम्रो आँखाले एकदम धेरै कुराहरू पचाइसकेको।
तर अझै पनि परमेश्वरले भन्नुहुन्छ कि मलाई तैँले हेर्न सक्दैनस्, भुतुकै भइहाल्छस्, त्यसकारण म तँलाई मेरो पुरा रूप देखाउँदिनँ भनेर परमेश्वरले भन्नुभएको छ। तर त्यही परमेश्वर हो जुन परमेश्वर खुसुक्क लागेर तपाईँको हृदयमा आएर मक्खसँग बस्ने परमेश्वर पनि त्यही हो। भनेपछि कति शक्तिशाली होला। जिरो पनि हुन सक्ने होइन कि आत्मा भएर हामी भित्र बसेर मसासँगले बसेर हामीलाई चलाउन सक्ने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। र मलाई हेर्न सक्दैनस् तैँले भनेर भन्ने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। भनेपछि उहाँ कति शक्तिशाली हुनुहुँदो रहेछ भन्ने कुराहरू यसबाट हामी बुझ्न सक्दछौँ। र त्यस कारणले गर्दाखेरि आजको पदमा हामी के बुझ्न पर्दछ भनेदेखि बिरामी भए तापनि बिरामी मानिसले पनि परमेश्वरको महानता देख्दछ, परमेश्वरको महानतालाई स्वीकार गर्दछ। अनि बिरामी भए कतिपय बिरामी अनि आपद विपद परेको बेलामा परमेश्वरलाई वास्ता गर्दैन, तर यहाँनिर परमेश्वरको मात्रै उनीहरूले छलफल गरिराखेको छ। र हामीले पनि बिरामीहरू भएको बेलामा परमेश्वरको बारेमा छलफल गर्नु, स्तुतिहरू गर्नु, उसलाई ढाडस दिनु अनि त्यस्तो गर्नु राम्रो हुन्छ। यहाँनिर आएर जसरी अयुबले भनिराखेको छ कि परमेश्वर महान हुनुहुन्छ, उहाँलाई नै हामीले महानता मान्नुपर्छ। उहाँ सबै महान महान कुराहरू जे जति हामीले देखेका छौँ, भोगेका छौँ, यी सबै कुरा त केही पनि होइन, योभन्दा पनि कैयौँ गुणा परमेश्वर महान हुनुहुन्छ भनेर उसले जसरी अयुबले विश्वास गरेको छ त्यस्तै गरिकन हामीले विश्वास गरेर अगाडि बढ्नुपर्छ। जस्तो सुकै अवस्था भए तापनि परमेश्वरको महिमा हामीले गर्नु आवश्यक छ। मृत्युको शय्यामा पुगिसकेको मान्छेले पनि परमेश्वरको महिमा गरिराखेको अवस्था छ। त्यसैले गर्दा हामी परमेश्वरको महिमा हर तरहले जहिले पनि परमेश्वरको महिमा हामी गर्न पर्दछ, किनभने परमेश्वरको महिमा गर्नु नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र परमेश्वरको आज्ञाकारी भई परमेश्वरको महिमा गर्नु र उहाँकै चेला र दास दासी भएर जीवन जिउनु नै हामीहरूलाई सबैभन्दा बढी जीवनको सफलता त्यहाँनिर प्राप्त हुँदछ। हुन्छ, सबैजनालाई प्रभु येशूले आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्, सुस्वास्थ्य राख्नु भएको होस्। जय मसीह।
Amen.